दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसको संस्थापन समूहमा आबद्ध युवा विद्यार्थीहरूले पार्टीलाई एकताबद्ध भएर अघि बढाउन नियमित महाधिवेशनको विकल्प नभएको जनाएका छन्। नियमित महाधिवेशनका लागि दबाब दिन शुक्रबार काठमाडौँमा युवा विद्यार्थी भेला आयोजना गर्दै उनीहरूले विशेष महाधिवेशनको खेलले पार्टीलाई जनसमस्यामा लैजाने भन्दै नियमित महाधिवेशनबाट मात्रै पार्टीको अस्तित्व सुरक्षित हुने जनाएका छन्। भेलामा नेविसंघका केन्द्रीय सदस्य आदर्श मल्लले पार्टीभित्र भागबण्डाको खेलले गर्दा नेविसंघ लगायतका मातृ संस्थाहरूको अवस्था कमजोर हुँदै गएको आरोप लगाएका छन्। महाधिवेशनको विषय टुङ्गोमा पुग्न नसकेपछि शुक्रबार बस्ने भनिएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक मङ्सिर 14 गते दिउँसो 2 बजे बस्ने तय गरिएको छ। उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते कुलमान घिसिङको उपस्थितिमा काठमाडौँमा घोषणा सभा गर्ने जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले पार्टीको नीति, उद्देश्य र आगामी कार्यदिशा सार्वजनिक गर्न कुलमान घिसिङको उपस्थितिमा घोषणा सभा गर्ने जनाएको हो। पार्टी घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिए। लामो समयदेखिको विवाद, विभाजन र तिक्तता अन्त्य गर्दै गैर आवासीय नेपाली संघ एनआरएनएमा ऐतिहासिक एकता नजिकिएको छ। 10औं महाधिवेशनदेखि निरन्तर तीव्र बनेको विवाद समाधान गर्दै 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष डाक्टर बद्री केसी नेतृत्व र एकताको महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश कुमार श्रेष्ठ नेतृत्वबीच विस्तृत छलफल, कानुनी व्यवस्था तथा संस्थागत विश्लेषणपछि पूर्ण सहमति फाइनल गरिएको हो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम प्रधानमन्त्री सुशीला कार्कीको प्रत्यक्ष रोहबरमा सम्पन्न हुने तयारी अन्तिम चरणमा पुगेको छ। जेनजी युवाहरूको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। जेनजीहरूले शुक्रबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका हुन्। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनको क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारबाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारबाही गर्नुपर्ने माग गरेका छन्। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरोले क्षति पुर्याएको काभ्रे प्लाञ्चोकको रोसी गाउँपालिका र नवबुद्ध नगरपालिकाका विभिन्न स्थानको निरीक्षण गरेका छन्। बाढीका कारण त्यस क्षेत्रका सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतका क्षति पुगेको थियो। तर पुनर्निर्माण हुन नसकेको गुनासो आएपछि शुक्रबार मन्त्री घिसिङ निरीक्षणमा गएका हुन्। मन्त्री घिसिङले रोसी नदीमा आएको बाढीले क्षति पुगेका संरचनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखी काम अगाडि बढाइने बताएका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 स्थित देवी नगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काएको छ। देवीनगरमा स्पोर्ट्स पार्क बनाउने स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका संरचनालाई काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएको हो। पार्कभित्र खुल्ला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान समेत निर्माण हुने महानगरले जानकारी दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यका लागि आफ्ना पुराना माग पुनः दोहोऱ्याएका छन्। उनले मस्कोले दावी गरेका भूभागबाट युक्रेनी सेना फिर्ता गए मात्र युद्ध रोक्ने बताएका हुन्। पुटिनले बलपूर्वक कब्जा गरिएका युक्रेनी भूभागहरूको कानुनी मान्यता माग्दै आएका छन्। ती भूभागमा 2014मा रुसमा मिलाइएको क्राइमिया प्रायद्वीप र अहिले अधिकांश भाग रुसी नियन्त्रणमा रहेको पूर्वी डोनबास क्षेत्र पर्दछन्। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खाजले चितवन राइनोजलाई 53 रनले हराएको छ। एनपीएलमा काठमाडौँको यो तेस्रो जित हो। यो जितसँगै काठमाडौँ 5 खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। चितवन 4 खेलमा 4 अङ्कसहित चौथो स्थानमा छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्।
र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ 4 वर्षे कार्यकाल पूरा गरी विदाई भएका छन्। युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा 2078 मङ्सिर 13 मा बसेको मन्त्री परिषदको निर्णय अनुसार घिसिङ राखेपाको 23औं सदस्य सचिवमा नियुक्त भएका थिए। घिसिङलाई शुक्रबार मन्त्रालयबाट विदाई गरिएको हो। उनको विदाईपछि अब युवा तथा खेलकुद मन्त्रालयले खेलकुद विकास ऐन अनुसार नयाँ सदस्य सचिव नियुक्तिको प्रक्रिया अगाडि बढाउनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.